पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत यस दिव्य वेदान्त प्रवचन श्रृङ्खलामा जोडिनुभएका हजुरहरूलाई हार्दिक नमनपूर्वक स्वागत गर्न चाहन्छु। हामी भगवान शङ्कराचार्यद्वारा विरचित दिव्य वेदान्त प्रकरण ग्रन्थ तत्त्वबोधको प्रवचन सुनिरहेका छौँ। उत्तरार्धमा प्रसङ्ग चलिरहेको छ जीव र ईश्वरको प्रसङ्ग। अविद्याको वशमा परेको चेतन जीव हो भने मायाको उपाधिलाई स्वीकार गरेको चेतन ईश्वर हो। जीव र ईश्वर कसरी एक हुन् भन्ने प्रसङ्ग यस अगाडिको सेसनमा चल्यो। जुन विरुद्ध तत् र त्वममा भएको जुन जीव र ईश्वरमा भएको जुन चाहिँ विरुद्ध अंश माया र अविद्याले खडा गरेको थियो, यी दुवैलाई हटाइसकेपछि विरुद्ध अंश हटाएर वाच्यार्थमा भएको विरुद्ध अंश हटाएर लक्ष्यार्थमा गएर अविरुद्ध अंशको बीचमा एकता हुनुलाई तत्त्वमसि भनेर बताइयो। जीव र ईश्वरको एकत्व भाव भनेर बताइयो। जहद, अजहद र भागत्याग यी तीन प्रकारका लक्षणद्वारा स्वयं देवदत्त आदि उदाहरणद्वारा भागत्याग लक्षणद्वारा हामीले तत्त्वमसि सिद्ध गर्यौं। वाक्यको सम्पूर्ण अर्थ परित्याग गर्ने हुनाले जहद लक्षणाले तत्त्वमसि सिद्ध गर्न सकेन। अजहद लक्षणाले पनि आफ्नो अर्थलाई ग्रहण गरेर अन्य अर्थ पनि लिने हुनाले तत्त्वमसि सिद्ध गर्न सकेन। पूर्वमा रहेको अगाडि रहेको विरुद्ध अंशलाई परित्याग गरेर अविरुद्ध उत्तर चेतन अंशमा गएर एकता गरिसकेपछि, उपाधिलाई छोडिसकेपछि जीव र ईश्वरको चेतन सत्ता एक हो भनेर तत्त्वमसि महावाक्य हामीले सिद्ध गरिसक्यौँ। अब तत्त्वमसि महावाक्य सिद्ध गरिसकेपछि हेर्नुहोस् है त के भन्नुहुन्छ भगवान शङ्कराचार्यले भने, एवं वेदान्त वाक्यैः सद्गुरु उपदेशेन सर्वेषु अपि भूतेषु येषां ब्रह्म बुद्धिः उत्पन्ना ते जीवन मुक्ता इत्युच्यन्ते। ए शिष्य, यसरी वेदान्त महावाक्यको श्रवण गरिसकेपछि वेदान्तमा महावाक्यहरू आए, उपदेशात्मक अनुभवात्मक महावाक्यहरूको प्रसङ्ग आउँछ हजुरहरू है। चारवटा महावाक्य छन् विशेष गरी उपनिषदहरूमा, वेदमा। प्रज्ञानम ब्रह्म, त्यो विशिष्ट प्रकारको ज्ञान स्वरूप जुन चेतन हो त्यो ब्रह्म हो भनेर जुन ऋग्वेदले बतायो, ऐतरेय उपनिषदले यसलाई व्याख्या गर्यो, यस्तो प्रसङ्ग आउँछ। अहम ब्रह्मास्मि भनेर यजुर्वेदले जुन बताएको छ, यसलाई बृहदारण्यको उपनिषदले मनन गरेको छ गहन रूपमा, म नै ब्रह्म हुँ, अहम ब्रह्मास्मिको प्रसङ्ग। सामवेदले जुन तत्त्वमसि भनेर यो वेदान्त महावाक्यलाई बतायो, यसैलाई छान्दोग्य उपनिषदले गहन रूपमा चर्चा गरेको छ श्वेतकेतुको प्रसङ्गमा है, 9 पटकसम्म उपदेश दिएको प्रसङ्ग आउँछ त्यहाँ। तत्त्वमसीको प्रसङ्ग आयो। अथर्ववेदले बताएको जुन अयमात्मा ब्रह्म छ, यो विशेष गरी माण्डुक्य उपनिषदले यसको गहन चर्चा गरेको छ। यसरी अहम ब्रह्मास्मि, तत्त्वमसि, प्रज्ञानम ब्रह्म र अयमात्मा ब्रह्म गरेर वेदान्त दर्शनमा चारवटा महावाक्यहरू छन्। हेर्नुहोस्, यो बिर्सनु हुँदैन, चारवटा महावाक्यहरू छन्। विशेष प्रकारको उपदेश हो महावाक्य भनेको। एक नम्बरमा के रहेछ? प्रज्ञानम ब्रह्म। दुई नम्बरमा के रहेछ?
अहम ब्रह्मास्मि, अनि त्यसै गरी 3 नम्बरमा तत्त्वमसि, अनि 4 नम्बरमा अयम आत्मा ब्रह्म। यी वेदान्त महावाक्य हुन्। यसमा हामीले उपदेश गरिने जुन उपदेशात्मक महावाक्य छ तत्त्वमसि, यो श्रवण गर्यौं। यस्तो प्रकारले हे शिष्य, वेदान्त वाक्य ही भनेको वेदान्त महावाक्यहरूबाट है सद्गुरु उपदेशेन, सद्गुरु उपदेशेन, सद्गुरुको उपदेश पाइसकेपछि सर्वेषु अपि भूतेषु, सम्पूर्ण बाहिर देखिने भूत प्राणीहरूमा जसको ब्रह्मबुद्धि उत्पन्न भएको छ, भन्नुको मतलब सबैलाई ब्रह्म रूपले जसले जान्दछ, वासुदेव सर्वम रूपले, सबैतिर वासुदेव छ भन्ने भावले सबै प्राणीमा जसले ब्रह्मबुद्धि उत्पन्न गरेको छ, सबैलाई ब्रह्म रूपले देख्दछ। ए शिष्य, ते भनेको ती साधक, ती भक्त, ती ज्ञानी जीवनमुक्ता इत्युच्यन्ते, तिनै व्यक्ति नै जीवनमुक्त साधकहरू हुन्। शरीर रहँदा रहँदै जो मुक्त बनेको छ, अब शरीर छुटेर ब्रह्मलीन हुनु कुराहरू अलग कुरा हो, शरीर हुँदै जुन चाहिँ जीवनमुक्त स्थितिमा विचरण गरेको छ, सुखदेव जडभरतको प्रसङ्गहरू आउँछ, त्यस्तो विशिष्ट अवस्थालाई जीवनमुक्त अवस्था भन्छन् हजुरहरू है। जीवनमुक्त अवस्था भनेको यो शरीर हुँदा हुँदै पनि जो मुक्त बनेको छ, ब्रह्मको अनुभूति गरेर, अनुभव गरेर आफूलाई ब्रह्मदेखि है अलग नभएको, एक भएको जानेर अहम ब्रह्मास्मिको अनुभव गरेर, यो अनुभवात्मक महावाक्य जुन अहम ब्रह्मास्मि छ उपनिषदभित्र, यही अनुभव गरेर ऊ निमग्न रहेको हुन्छ आफ्नो स्वरूपमा। भगवान हजुरले जीवनमुक्त भन्नुभयो, यो जीवनमुक्त भनेको के हो है? ननु जीवनमुक्त कह, यो जीवनमुक्त भनेको के हो जान्ने इच्छा भयो भनेर शिष्यले सोधिसकेपछि भगवान शङ्कराचार्य बताउनुहुन्छ, ए शिष्य, यथा देहोहम पुरुषोहम ब्राह्मणोहम क्षत्रियोहम वैश्योहम शूद्रोहम है अस्मि इति दृढ निश्चयः तथा नाहं ब्राह्मणो न क्षत्रियो न वैश्यो न शूद्रो न पुरुषः, किन्तु असंगः सचिदानन्द स्वरूपः स्वप्रकाश रूपः सर्वान्तर्यामी चिदाकाश रूपो अहमस्मीति दृढ निश्चय रूप अपरोक्ष ज्ञानवान। जीवनमुक्त ब्रह्मज्ञानीको यहाँ चर्चा गर्दै बताउनु भयो, यथा देहोहम, जस्तो प्रकारले हरेक हर कोही मान्छेलाई, सामान्य मान्छेलाई म शरीर हुँ भन्ने छ नि, कसैले सोध्यो भने शरीरलाई लिएर आफ्नो नाम भन्या हुन्छ हैन, म भनेर कसलाई भन्छ? शरीरलाई भन्या हुन्छ। अज्ञान अवस्थामा जस्तो प्रकारले त्यो व्यक्तिले जस्तो प्रकारले म शरीर हुँ भनेको छ, अनि पुरुषः अहम, म पुरुष हुँ भनेको छ, म स्त्री हुँ भनेको छ, ब्राह्मणः, म ब्राह्मण हुँ भनेको छ है, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ भनेको छ। गुण र कर्मको आधारमा यसरी वर्णभेद आफूलाई स्वीकार गरेको छ है। अहम अहम अस्मि, म हुँ भन्ने यस्तो इति दृढ निश्चय, जसले जस्तो प्रकारले दृढ निश्चय गरेर बसेको छ व्यक्ति, तथा भनेको त्यस्तै प्रकारले हेर्नुहोस् है त, नाहम ब्राह्मणः, म ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन। किन त भन्दा यो देह गुण र कर्मको कारणले गर्दा यी वर्ण व्यवस्थामा बाँडिए पनि म आत्मा भएको हुनाले मेरो कुनै वर्ण छैन, आश्रम कुनै छैन। सत्व रज तम यी तीनटा गुण सर्वथा नाश भएको र म ब्रह्मस्वरूप भएको हुनाले गुणबाट उत्पन्न हुने सत्व रज तम यी तीन गुणको तारतम्यताबाट उत्पन्न हुने वर्ण व्यवस्था एवं आश्रम व्यवस्था, यी व्यवस्था भएको म चाहिँ होइन भनेर है के भन्नुभयो? न ब्राह्मणः, नाहम ब्राह्मणः न क्षत्रियः, अनि न त वैश्यः, न वैश्य हुँ, न शूद्रः, न त शूद्र हुँ, न पुरुषः, न त म पुरुष हुँ, न स्त्री हुँ कुनै, किन्तु भनेको परन्तु, असङ्गः भनेको यी सबैभन्दा पर रहेको, सङ्ग भनेको आसक्ति, जोडिएको, गाँसिएको, टाँसिएको, मिलेको, असङ्ग भनेको यो नजोडिएको, नटाँसिएको, लिप्त नभएको, मुक्त स्वरूप भएको, बन्धनमा नपरेको, यस्तो असङ्ग स्वरूप सच्चिदानन्द स्वरूप अगाडि चर्चा गऱ्यौँ। सत्य तिनी अवस्थामा रहने, चित्त ज्ञान स्वरूप है, चित्तको पनि प्रसङ्ग आयो नि अगाडि, गहन सच्चिदानन्दको हामीले गहन प्रसङ्ग चर्चा गरिसक्यौँ अगाडिको प्रसङ्गमा। के भनेर? सत भनेको तिनै कालमा रहने जो रहन्छ त्यो सत भनेर। अनि कुनै पनि साधनको अपेक्षा बिना नै स्वयं प्रकाशमानतया, स्वयं प्रकाशमान भएर इतर पदार्थावभाषकम, अन्य पदार्थलाई पनि प्रकाश गर्न जसले, प्रकाशित जसले गर्दछ त्यो चेतन, त्यो चित्त स्वरूप, सत्य स्वरूप पनि म, चित्त स्वरूप पनि म, आनन्द स्वरूप पनि म हुँ भनेर स्वप्रकाश रूप स्वयंमा प्रकाशमान भएको तत्त्व सर्वान्तर्यामी, सबै प्राणीहरूको घट घट निवासी, सबैभित्र रहेको अन्तर्यामी, चिदाकाश रूप है, चिदाकाश स्वरूप है, चिदाकाश स्वरूप म हुँ भनेर यस्तो हेर्नुहोस् है त, अहम अस्मि इति, म त्यो स्वरूप हुँ भनेर यस्तो प्रकारले दृढ निश्चय रूप, जसले यो दृढ निश्चय रूपी अपरोक्ष ज्ञानवान भनेको आफैले अनुभूति गरेको, ब्रह्मको अनुभूति गरेको ज्ञान, त्यस्तो बोधमा जो अवस्थित छ हे शिष्य, त्यही नै जीवनमुक्त व्यक्ति हो भन्नुभयो। हेर्नुहोस् है त, मिठो प्रसङ्ग आएको छ। के भन्नुभयो? जस्तो प्रकारले हामीलाई निश्चय छ नि हजुर, म शरीर हुँ भन्ने निश्चय छ, म ब्राह्मण हुँ भन्ने निश्चय छ, म क्षत्रिय वैश्य शूद्र हुँ भन्ने निश्चय भएको छ। केले? यी प्रकृतिमा भएका गुण र स्वभाव अनि कर्मले गर्दा निश्चय भएको छ। अथवा आश्रम, ब्रह्मचर्य, वानप्रस्थ होइन, गृहस्थ, सन्यास, ब्रह्मचर्य हुँ म, गृहस्थ हुँ, वानप्रस्थ हुँ, सन्यास हुँ भन्ने जस्तो प्रकारले निश्चय भएको छ। एवं है यस्तै प्रकारले यदि म ब्राह्मण पनि होइन, क्षत्रिय वैश्य शूद्र पनि होइन, म कुनै पुरुष पनि होइन, म कुनै स्त्री पनि होइन, यी सबै त मेरो शरीरलाई लिएर कल्पना गरेका भेदहरू रहेछन्, मायाका गुणहरूलाई लिएर, मायाका गुणको तारतम्यतालाई लिएर भेद भएका रहेछन्, वास्तवमा म त आत्मस्वरूप रहेछु, यो शरीरका भेदभन्दा पर रहेको भनेर जुन पुरुषले, जुन साधकले यस्तो प्रकारले असङ्ग सच्चिदानन्द स्वरूप, म सबैबाट पर रहेको असङ्ग स्वरूप, कसैसँग नमिलेको स्वरूप, कसैसँग त्यो घुलमिल भएको, त्यसैमा विकृत भएको स्वरूप होइन कि म चाहिँ ब्रह्म स्वरूपले असङ्ग स्वरूपमा सच्चिदानन्द स्वरूपमा तिनै अवस्थामा रहने, अन्य साधनको अपेक्षा नगरिकन स्वयंमा प्रकाशित भएर अन्य विषयलाई पनि प्रकाशित गर्न सक्ने सर्वसामर्थ्यवान ब्रह्म तत्त्व म रहेछु, आनन्द स्वरूप परमानन्द स्वरूप म रहेछु र स्वयंमा प्रकाश स्वरूप भएर सबैभित्र बस्ने सर्वान्तर्यामी स्वरूप चिदाकाश रूप यस्तो म ब्रह्म हुँ भन्ने यस्तो प्रकारले इति दृढ निश्चय, जसले दृढ रूपमा निश्चय गरेको छ हजुरहरू है, त्यही अपरोक्ष ज्ञानवान भनेको त्यो अपरोक्ष ज्ञानवान साधक, स्वयंले अनुभूति गरेको, ब्रह्मको अनुभूति गरेको त्यो ज्ञानी के हुन्छ? जीवनमुक्त व्यक्ति हुन्छ। ज्ञान दुई प्रकारका, परोक्ष अपरोक्ष। परोक्ष देखेर सुनेर हैन, आचरण गरेर साधना गर्दै जाँदा भएको ज्ञान। अपरोक्ष भनेको चाहिँ के हो? आफैले अनुभूति गरेको बोधको अवस्था, त्यो ब्रह्मको बोध गरेको अवस्था अपरोक्ष हो। यस्तो प्रकारले अपरोक्ष दृढ निश्चय भएको, अपरोक्ष ज्ञानमा अवस्थित भएको, अनुभवमा डुबेको त्यो सिद्ध व्यक्ति नै हे शिष्य, शरीर रहेर पनि ऊ जीवित हुँदा हुँदै पनि मुक्त बन्छ, उसैलाई जीवन मुक्त भन्छन् भनेर बताउनुभयो। भगवद् गीतामा अर्जुनले सोधेका छन् भगवान, भगवान यो जीवनमुक्त भन्छन्, यो जीवनमुक्त ब्रह्मज्ञानीको लक्षण कस्तो हुन्छ, के गर्छन्, यिनीहरूको स्वभाव के हो बताइदिनुहोस् भनेपछि भगवानले बताउनु भएको छ, प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येव आत्मना तुष्ट स्थितधीर। सबै प्रकारका कामनालाई ज्ञान रूपी ब्रह्म, यो ज्ञान रूपी अग्निमा लगेर प्रज्वलित गरेर समस्त दुष्कर्म शुभकर्म अगाडिका भोग्नेवाला कर्म सबै नष्ट गरेर आफ्नो स्वरूपमा अवस्थित भएको त्यो आत्मविद नै हे अर्जुन। वीतराग भय क्रोध, जसले भय भनेको डर, क्रोध, राग, आसक्ति, रिसलाई जसले जितेको छ, जसको बुद्धिले निश्चय गरेको छ यी मायाका जन्जाल हुन्, गुणको प्रभावबाट उत्पन्न हुने मनका अस्वाभाविक वृत्ति हुन् भनेर। त्यस्तो दृढ निश्चय पुरुष नै आत्मज्ञानी हुन सक्छ भनेर आत्मज्ञानीको प्रसङ्ग बताउनु भएको छ। यस्तै प्रसङ्ग आत्मबोधमा भगवान शङ्कराचार्यले पनि बताउनुहुन्छ यहाँ, उपाधिस्थोपि तद्धर्मैर्न लिप्तो व्योमवन्मुनिः सर्वविन् मूढव तिष्ठेत् असक्तो वायुवचरे। के बताउनु भयो? उपाधिस्थोपि तद्धर्मैर्न लिप्तो व्योमवन्मुनिः। यो बाहिरको स्थूल शरीर र सूक्ष्म शरीर रूपी यो उपाधि भित्र बसेर पनि, त्यस्तो उपाधिस्थ अपि, उपाधिभित्र उपाधिमा बसेको छ तापनि, उपाधिद्वारा उपहित भएर रहेको छ तापनि, तद्धर्मैर भनेको यो देहका धर्मद्वारा, स्थूल देहका धर्म, स्थूलोहम हैन, म मोटो पातलो आदि, इन्द्रियका धर्म काँडोहम बधिरोहम हैन, ज्ञानवान हम, ज्ञानवान म हुँ, अज्ञानी हुँ, यिनी सबै इन्द्रिय र मनका जुन चाहिँ धर्म छन् नि हजुरहरू, यी उपाधिका धर्म, तद्धर्मेर नलिप्तो व्योमवन मुने, ती उपाधिका धर्मद्वारा जो लिप्त हुँदैन, त्यसमा टाँसिँदैन, आसक्त रहित रहन्छ, जो निर्मल भावमा रहन्छ, आकाश जस्तो निर्मल हुन्छ। जसरी एउटा आकाश घैँटोभित्र पऱ्यो भने घटाकाश व्यवहार हुन्छ, घटाकाश हुँदै गर्दा पनि ऊ विकृत भएको छैन। घटरूप उपाधिले उसलाई महाकाशलाई घटाकाश जस्तो बनाइदिएको हो। घैँटो घटरूप उपाधि फुट्यो भने फेरि महाकाश महाकाश नै छ, बिचमा पनि थियो, सधैँ रहन्छ, उपाधिले भेद जस्तो बनाइदिएको हो। यस्तै गरी आत्मविदले पनि जान्दछ यो देह शरीरले भेद जस्तो बनाइदिएको हो, वास्तवमा म आत्मा, म ब्रह्म, म परब्रह्म स्वरूप जुन नित्य सत्ता हुँ है, यो एक रसले सर्वव्यापक छु, तर उपाधिबाट उपहित हुँदा अनेक जस्तो देखिएको मात्रै हो। आकाश जस्तो चाहिँ के गर्दछ त्यो ज्ञानीले आफूलाई आकाश जस्तो निर्मल निश्चल बनाइराखेको हुन्छ। व्योमवन मुनि आकाश जस्तो निष्कपट निष्कञ्चन स्थिर स्वरूपमा अवस्थित भएको हुन्छ। अनि सर्वविन मूढवत् तिष्ठेत, सबै चिज जानेको छ, ब्रह्मलाई अनुभूति गरेको छ र पनि मूढवत् तिष्ठेत, मूढ जस्तो भएर रहोस्। किन? म ज्ञानी हुँ आदि भयो भने त अहङ्कार सुरु भयो, देह आदिका अहङ्कार प्रारम्भ भयो हजुरहरू। सबै चिज जानेर पनि नजान्ने जस्तो जडभरतको स्थिति, सब चिज जानेका छन् बोल्दैनन्, आत्मानुभूतिमा डुबेका छन्, ब्रह्मको अनुभूति भएको छ, बोल्दैनन् वाणी। जब रौगण राजा रूपी ब्रह्मज्ञानको पात्र गएपछि ईश्वर प्रेरणाले त्यो पनि बोल्न बाध्य हुनुभयो, अन्यथा बोल्नु भयो। सर्वविन सबै चिज जानेर पनि बोध गरेर पनि ऊ मूढवत् तिष्ठेत, बाहिरबाट आचरणमा हेर्दा मूढ जस्तो देखिन्छ। असक्तो वायुवच्चरित, जसरी हावाको नजिकमा सुगन्ध या दुर्गन्ध दुवै गयो भने पनि हावाले त्यसलाई सहज रूपमा कता लानुपर्ने लैराखेको हुन्छ, सहज रूपमा, अति सहज रूपमा हावाले आसक्त गर्छ, सुगन्धलाई लैजाउँ दुर्गन्धलाई छोडौँ भन्छ, भन्दैन। ब्रह्मज्ञानीको स्वरूप पनि यस्तै भएको हुन्छ कि ऊ यतिसम्म असक्त भावमा हुन्छ है, मतलब अनासक्त भावमा हुन्छ, आसक्तदेखि रहित हुन्छ कि हावाले जसरी सुगन्ध र दुर्गन्धको भेद गर्दैन, ब्रह्मज्ञानीले पनि यस्तै प्रकारले कुनै पनि वस्तुप्रति आसक्त या द्वेष गर्दैन, पर रहन्छ यी दुवैबाट है। सर्वविन मूढवत् तिष्ठेद असक्तो वायुवच्चरेत, अनासक्त भएर वायु जस्तो उसको आचरण होस् है, सबै चिज जानेर पनि नजान्नेवाला होस्, उपाधिभित्र भएर पनि निरुपाधिक स्वरूप होस्। यस्तो अवस्थामा अवस्थित भएको जुन आत्मविद छ त्यो ब्रह्मज्ञानी हो, त्यही नै जीवनमुक्त व्यक्ति हो भनेर बताउनु भयो है। जीवनमुक्तको प्रसङ्ग आयो। ब्रह्मैवाहम अस्मि इति अपरोक्ष ज्ञानेन निखिल कर्म बन्ध विनिर्मुक्तो जीवनमुक्त। हेर्नुहोस् है त, अहम एव ब्रह्म अस्मि, म नै ब्रह्म हुँ भनेर, इति भनेको यस्तो प्रकारको अपरोक्ष ज्ञानेन, अपरोक्ष भनेको आफैले अनुभूति गरेको ज्ञानद्वारा निखिल कर्म बन्ध है, विभिन्न प्रकारका सञ्चित कर्म छन्, आगामी कर्म छन्, यी सबै कर्म बन्धनबाट विनिर्मुक्त, मुक्त बनेको, यी कर्मबन्धनबाट सर्वथा मुक्त बनेको, कर्मबन्धनबाट मुक्त भएको जीवनमुक्त जुन पुरुष छ, जुन साधक छ, त्यही नै जीवनमुक्त व्यक्ति हो भनेर बताउनु भयो। यो के भन्नुभयो यहाँ? अनुभवात्मक महावाक्य अहम ब्रह्मास्मिको प्रसङ्ग ल्याउनु भयो। अहम भनेको म, ब्रह्म भनेको ब्रह्म, अस्मि भनेको हुँ, म ब्रह्म हुँ। शरीरलाई लिँदा, अहङ्कारलाई लिँदा, उपाधिलाई लिँदा पो ब्रह्म होइन त। अब यिनलाई परित्याग गरेर विशुद्ध स्वरूपमा जाँदा, शुद्ध स्वरूपमा, शुद्ध बुद्ध मुक्त स्वरूपको म ब्रह्म हुँ भन्ने यस्तो अनुभूति हुन्छ हजुरहरू। चित्तवृत्ति, जब चित्तले श्रवण मनन र निधिध्यासनमा प्रगाढ हुन्छ, श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुको समीपस्थ बनेर ज्ञानको अभ्यास गर्दै श्रवणमा निष्ठा, मननमा निष्ठा र निधिध्यासनमा अति अभ्यासपूर्वक जब आफूलाई ब्रह्म हुँ भन्ने निश्चय गर्दछ त्यो व्यक्तिले, अब जीव र ब्रह्मको एकता हुन्छ है। यही अवस्था यहाँ बताउनु भयो, ब्रह्मै वाहमस्मित्य परोक्ष ज्ञानेन अहम ब्रह्म है अस्मि, अहम ब्रह्म एव अस्मि इति अपरोक्ष ज्ञानेन, म त ब्रह्म नै हुँ भन्ने यस्तो दृढ प्रकारको आफैले अनुभूति गरेको ब्रह्म ज्ञानबाट निखिल कर्म बन्ध, सबै प्रकारका अनेकौं जन्मदेखिका सञ्चित कर्म बन्धनहरूलाई विनिर्मुक्त भनेको ज्ञानरूपी अग्निद्वारा नष्ट गरेर कर्मबन्धनबाट मुक्त भएको जुन व्यक्ति छ, ए शिष्य, त्यही नै जीवनमुक्त व्यक्ति हो भन्नुभयो। त्यही नै जीवनमुक्त व्यक्ति हो, कर्मबन्धनलाई नष्ट गरेको छ जसले। क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। ब्रह्मको बोध भएपछि सबै प्रकारका कर्महरू छिन्न भिन्न भएर गए। कुन सञ्चित कर्म नष्ट भएर गयो, आगामीमा निर्लिप्त भयो, प्रारब्ध निमित्त भएर देहले भोग्यो।